हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको टप अर्गनाइजेसनले 70 जना भन्दा बढी डेटा कलेक्सन गर्ने फिल्ड रिसर्चरहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। जो चाहिँ एनजिओ आइएनजिओहरूमा प्रवेश गर्न अथवा त्यहाँभित्र चाहिँ काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, कसरी करियर बनाउने भनेर सोच्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि यो फिल्ड रिसर्च अथवा डेटा कलेक्सनको काम निकै इम्पोर्टेन्ट हुन्छ। किन भन्दा हामी फिल्डमा जान्छौँ, धेरै व्यक्तिहरूसँग भेट्छौँ, कुराकानी गर्छौँ, डेटाहरू लिन्छौँ, डेटाहरू कसरी इन्ट्री गर्ने, डेटाहरूलाई कसरी म्यानेज गर्ने, त्यसको रिपोर्टिङहरू कसरी गर्ने, आफ्ना स्टाफ्सहरूसँग अनि विभिन्न आफ्ना रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन कसरी गर्ने भनेर सिक्छौँ। र यो सिकाइले भविष्यमा राम्रो अर्गनाइजेसनहरूमा राम्रो पोजिसनमा जब पाउन सजिलो हुन्छ। तसर्थ यो डेटा कलेक्सन, फिल्ड रिसर्चरका भ्याकेन्सीहरू इम्पोर्टेन्ट हुन्छन्। र अर्को महत्त्वपूर्ण कुरा, यस्ता खालका भ्याकेन्सीहरू सर्ट टर्मको लागि हुन्छन्, 1-2 दिनदेखि लिएर 3 महिना, 4 महिना, 6 महिनासम्मका लागि पनि हुन्छन् र यसमा आकर्षक खालको सेवा सुविधा पनि दिइने गरिन्छ। हामी यसको बारेमा छलफल गर्छौँ र यो कुन अर्गनाइजेसन हो, यसमा हामीले कसरी अप्लाई गर्नुपर्छ र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुलाई बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्टमा राख्नका निम्ति पनि अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ National Institute for Development and Research Private Limited रहेको छ, एनडिआरआई। यो एनआइडिआर। यो एनआइडिआरले नेपालमा लामो समयदेखि रिसर्चसँग सम्बन्धित कामहरू गर्दै आइरहेको एउटा राम्रो रिसर्चर अर्गनाइजेसन हो, जसलाई फिल्ड रिसर्चर चाहिएको छ 70 जना। र यो क्वालिफिकेसनको कुरा गर्नुहुन्छ भने bachelor's degree in education, social science, public health, rural development, agriculture लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको र 2 वर्ष जति चाहिँ काम गरेको, जसमा कम्तीमा 10 वटा हाउसहोल्डसँग सर्वेहरू, डेटा कलेक्सनहरू गरेको नलेज हुनुपर्छ ट्याब्लेटमा भनेको छ। र यो नेपालको जुनसुकै पार्टमा, जुनसुकै डिस्ट्रिक्टको, जुनसुकै भनौँ न रुरल म्युनिसिपालिटीहरूमा गएर चाहिँ नि त्यो काम गर्न सक्ने हुनुपर्छ भनिएको छ। र यदि तपाईँसँग यी माथिका कुराहरू छन् भने अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका निम्ति तपाईँले जुन अर्गनाइजेसनमा अहिले काम गरिरहनु भएको छ त्यहाँबाट एउटा रिकमेन्डेसन लेटर ल्याउनु पर्यो र अपडेट सिभी चाहिँ नि बनाएर हाम्रो 30 अप्रिलभित्र, 30 अप्रिल 2025, 30 अप्रिल 2025 भित्र hrd.nidr@gmail.com, फेरि गरेँ hrd.nidr@gmail.com पठाउन सक्नुहुनेछ। अब जो चाहिँ काम गर्नुभएको छैन फ्रेसरहरूले पनि अप्लाई गर्न चाहिँ सकिन्छ, नगर्ने भन्ने होइन, तर यो 2 वर्ष अनुभव मागेको छ। सो यहाँले बुझ्नुभयो होला। एउटा चाहिँ तपाईँले सिभी बनाउनु पऱ्यो आफ्नो, अर्को रिकमेन्डेसन लेटर भनेको तपाईँले जुन अर्गनाइजेसनमा काम गरिरहनु भएको छ त्यो अर्गनाइजेसनसँग गएर मलाई रिकमेन्डेसन लेटर चाहियो भन्नुभयो भने उहाँहरूले बनाइदिनुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।